आज बहुतै गरम छ एकदम। यस्तो डरलाग्दो हेर्नुहोस् त, कुनै पनि समय जानु सक्छ। हेर्नुहोस् त, ओ भाइ कस्तो डरलाग्दो गाउँघर पनि यस्तो भएको छ यहाँनिर। धोबी खोला हेर्नुहोस् त, यो चाहिँ धोबी खोलाको डरलाग्दो भएको रहेछ घर। आमा पूजा कोठा यहाँ रहेछ, त्यहाँनिर भित्र कुल कोठा रहेछ।
अन्त कस्तो दुःख गरेर बनाए किचनहरू।
ठुलो घर त यस्तो भएको रहेछ, अन्त यस्तो डरलाग्दो पहिरो गएछ, यसरी पालहरू ओढाइरहेको रहेछ। यस्तै छ हेर्नुहोस् है। पहिला ब्रिटिसको टाइममै गोपालधाराभरिको सबैभन्दा चोखो पानी भनेर यसलाई। नमस्कार हजुरहरू सबैलाई नमस्कार जनाउँदै आजको नयाँ दिन नयाँ भ्लगमा तपाईँहरू सबैलाई स्वागत जनाउँदै आज भने चाहिँ म यहाँ मेरो गाउँदेखि पर मरौ परेको कारणले गर्दामा आज चाहिँ मरौको काम हो र म उक्त मरौमा जान लागिरहेको छु। र ती मरौमा जाँदाखेरि चाहिँ त्यहाँनिर एउटा बाटो एकदम डरलाग्दो भएर पहिरो जानु आँटेको छ। मैले तपाईँहरूलाई पहिला पनि त्यो पहिलाको भिडियोमा पनि त्यो बाटो देखाइसकेको थिएँ। अझै त्यो बाटो अझै धेरै बिग्रेको कारणले गर्दामा त्यो गाउँहरूलाई धेरै क्षतिहरू पुग्ने सम्भावना भएको कारणले गर्दामा म धोबी खोला गाउँ हो उक्त गाउँ चाहिँ, र म आज धोबी खोलामा मरौ परेको कारणले गर्दामा मरौमा जाँदैछु। म तपाईँहरूलाई त्यहाँनिर जाँदाखेरि त्यो बाटोहरू र त्यहाँ गाउँठाउँमा ती पहिरोहरूले के कस्तो क्षति पुऱ्यायो पुऱ्याएन म तपाईँहरूलाई देखाउने कोसिस गर्छु। मेरो वाइफले आज 12 बजीको खाना पकाउनु सुरु गरेछ। हेर्नुहोस् है साथी हो, हाम्रो गाउँठाउँको किचनहरू यस्तो हुन्छ। यहाँ टोक्री लडिरहेको रहेछ, यहाँनिर खाना पाक्दैछ। यहाँ भाँडामाथि डोकोहरूलाई धुवाँ लगाइरहेछ। यसरी डोकोहरूलाई चाहिँ धुवाँ लगाउनुपर्छ र मात्रै डोकोहरू खप्छ, नत्र भने बर्खाको पानीले सबै मक्किएर कुहिन्छ। र चाहिँ यसरी गाउँठाउँमा चाहिँ डोकोहरूलाई हामी धुवाँ लगाउने गर्छौँ। मेरो वाइफ चाहिँ यहाँ पर धारामा के गर्दो रहेछ, म उसलाई बिदा माग्नु पर्यो।
अघि बनाइदिएको सेलियो होला।
ए म घाँसबाट आउँदै बनाइदिएको होला चिया है।
अघि बनाइदिएको मैले।
म मरौमा जान्छु ल, चिसो चिसै खान्छु चिया, किनभने गरम पनि छ आज धेरै। ल अब यो ब्ल्याक टी पिएर चाहिँ म लाग्नु पर्यो। ब्ल्याक टी एकछिन बसेर चिया पिउँ, त्यहाँदेखि लाग्छु मरौमा। दिपिका गएको म ल छिटो आउँछु।
हुन्छ। हुन्छ। कहिले पुग्छ होला है हिँड्दै हिँड्दै।
बल्ल आइपुग्यो यहाँ। अब कालो सडकमा आइसकेँ र एकछिन गाडी हिँड्ने सडक भेट्छ, फेरि त्यहाँदेखि अप्ठ्यारो बाटो छ हिँडेर जाने। र आज चाहिँ म जस्तो अप्ठ्यारो बाटो भए पनि तपाईँहरूलाई त्यो गाउँ देखाउनुको निम्ति हिँडेर जाउँ भन्ने मेरो विचार गरेको छु मैले। यहाँनिर हाम्रो भानिज नुहाउँदो रहेछ। आज बहुतै गरम छ एकदम। यहाँनिर नाति केटो चाहिँ पानी खेलाउँदो रहेछ। नाति केटोलाई त ल्याउनु हुन्थेन, यसरी खोलातिर ल्याएछ हाम्रो। तर यस्तै नानीहरू चाहिँ बलियो हुन्छ है, फेरि ढुङ्गा माटोसँग परिपक्व भएको नानीहरू चाहिँ बलियो हुन्छ है। बाई बाई, खै बाई बाई बाई, बस ल। घाँस लिएको भाइ, कत्रो बोरामा लिएको, मराउनु गएको ए भाइ। अब म यहाँनिर आइसकेँ। यहाँनिर हेर्नुहोस् है साथी हो, हाम्रोतिर चाहिँ यस्तो पहिरो गएको छ। यहाँनिर नहिँड्नु भनेर एकदम अलर्ट पनि गरिरहेको रहेछ, तर के के गर्थ्यो मान्छेले, यस्तो डेन्जर भएको छ हेर्नुहोस् त। के लेखेको रहेछ यहाँ, रोड ड्यामेज ड्राइभ स्लो। यस्तो डरलाग्दो छ हेर्नुहोस् त, कुनै पनि समय जानु सक्छ, यस्तो डरलाग्दो भएर आएको छ। हेर्नुहोस् त कति तल छ, बाटोदेखि तल पुगेको छ यो अर्को बाटो त।
यहाँनिर वालहरू गरेर यताबाट चाहिँ गाडी हिँड्ने चाहिँ टुकुसुकु बनाएको छ। यो चाहिँ सिन्धाप भएको कारणले गर्दामा पानी जताततै छ नि त। यो पानी ठुलो पानी आयो भने चाहिँ यो कुनै पनि समय जानु सक्छ। यस्तो अवस्था भएको छ। यतातिर हामी चाहिँ घरको पानी चाहिँ यताबाट तान्छौँ। पानीको मुहान चाहिँ यता छ। यहाँ चाहिँ पानी आउँछ, प्रशस्त हुन्छ नि त, हिउँदो बर्खा पानी भइरहन्छ। यो चाहिँ मेरो घर लाने पाइप हो र अहिले चाहिँ यो डरलाग्दो भएको कारणले गर्दा बनाउनु पनि आएको छैनौँ हामी। यहाँ तल चाहिँ यो परनिर झन्डा लगाएको यो बाटो त्यहाँदेखि दबिएको छ, हेर्नुहोस् त कति डाउन छ, झन्डै 3 फिट जस्तो डाउन छ। त्यहाँदेखिको लिएर यो म उभिएको जमिनदेखिको लिएर यहाँ पर चौतारा भएको त्यहाँ पनि डाउन भएको छ। त्यो यो भेग चाहिँ डल्लै डाउन भएको छ। म जानुपर्ने यो माथिल्लो गाउँ हो, यहाँ माथिनिर गाउँ छ, दोईखोला भन्ने गाउँ चाहिँ यहाँ माथि छ। अब यो सर्टकट बाटो छ, यो बाटो जानुपर्छ म। साथी हो, यहाँनिर पनि धेरै चर्केको छ भन्ने सुनेको थिएँ। यहाँनिर कहाँनिर चर्केको छ हौ? यो जमिन चाहिँ कस्तो चाहिँ जमिन होला हेर्नुहोस् त, जमिन यसरी चर्केर गएको छ। कस्तो डरलाग्दो चर्केको छ। यहाँदेखिको तपाईँहरूले यो चर्किँदै गरेको चर्केको जमिन हो, यो यसरी चर्केको छ। यो चर्के सबै चर्केको, चर्किँदै गरेकोदेखि यहाँदेखि ओह्रालो चाहिँ डल्लै चर्केको छ। यो कमानबारी नै अलिक धस्केको छ। यो ऊ तल देख्दै अघिको मैले देखाएको तपाईँहरूलाई देखाएको सडक हो र यहाँ माथिसम्म चाहिँ यसरी चर्केको छ। यसरी खाल्टा परेको रहेछ जमिन चाहिँ, हेर्नुहोस् त। ओ भाइ कस्तो डरलाग्दो भएको रहेछ यहाँनिर। यो जग्गा चाहिँ डल्लै चर्केको रहेछ है साथी हो। म त आजै हो देखेको, सुनेको मात्रै थिएँ र तपाईँहरूलाई भिडियो देखाउनु पनि आएको थिएँ। लु हेर्नुहोस् त, यसरी चर्केको रहेछ जमिन। म त यहाँ अलिक तल मात्रै चर्केको होला, यहाँ पनि चर्केको रहेछ। ए खुट्टा गाडी दुलोमा पस्यो। हेर्नुहोस् त कस्तो डरलाग्दो चर्केको रहेछ, यसरी चर्केको रहेछ। यहाँनिर हेर्नुहोस् त कति गहिरो चर्केको छ, पुरै चर्केको रहेछ नि हौ। यो त गाउँलाई खतरा हुने रहेछ। यहाँनिर यत्रो यत्रो गहिरो चर्केको रहेछ। यो बाटो हिँड्नु हुँदैन रहेछ अब चाहिँ, डल्लै चर्केछ है, खतरा भएको रहेछ यहाँनिर त। अबे यो चाहिँ खासै बेस खोलिएको तलनिर। आमामामा कस्तो डरलाग्दो चर्केर गएको रहेछ। यो चाहिँ अलिक सिन्धाप छ नि त, सिन्धापको एरिया भएर होला सबै जमिनै बगेको रहेछ। अब चाहिँ म गाउँमा आइसकेको छु। यहाँनिर यो गाउँ कस्तो रहेछ हेरौँ है त। गाउँलाई यो पहिरोले यो जमिन धस्केकोले के कति खतरा छ छैन, यहाँनिर हेरौँ। घरहरू चाहिँ यसरी चर्केको रहेछ, तर यो चर्केको त तलको कारणले हो या होइन, तर घर चाहिँ यसरी यहाँ पनि चर्केको रहेछ। यहाँनिर मकै पनि पाकिसकेछ
अन्त हेर्नुहोस् न, अन्त हाम्रो त मेरो त अन्त खत्तम नि, अब घर घर ढल्नु आँटेको छ हो।
र त है दिदीहरूको।
उयो हेर्नुहोस् न, घर त भित्र त देख्नु भयो भने छक पर्नुहुन्छ।
साथी हो, गाउँघर पनि यस्तो भएको छ यहाँनिर। दोईखोला हेर्नुहोस् त, यो चाहिँ दोईखोला गाउँ। यहाँ हाम्रो दाजुको घर चाहिँ यसरी चर्केको रहेछ। यहाँनिर कति क्षति भएको छ, कति नोक्सान भएको छ। घर चर्काइ पनि यो खालको डेन्जर भएको रहेछ। अब यो चाहिँ सायद सरकारले केही यसको पहल गर्छ होला भन्ने। म यहाँ घरभित्र पस्दैछु है। कस्तो
यस्तो छ त हाम्रो घर त। उपर हेर्नु त हौ।
डेन्जर भएको रहेछ दिदी है।
हजुर, यहाँबाट यसो यहाँ हेर्नु न, त कता सिफ्ट होला जस्तो भइरहेछ हो।
यो गाउँै सिफ्ट गर्नुपर्ने रहेछ नि है।
हजुर, अब यहाँभित्र पूजा कोठा, यहाँ माङ कोठा त अब हुन त के पो हुन्छ र, हेर्नु लु, हेर्नुहोस् हेर्नुहोस् यी हाम्रो माङ कोठा
पूजा कोठाहरू रहेछ है। भाइ हेर्नु त साथी हो, पूजा कोठाहरू चाहिँ यस्तो भएको रहेछ। यी घर यस्तो
यस्तो भएको छ। अन्त के गर्नु अन्त,
यस्तो डरलाग्दो भएको रहेछ घर। आमा, पूजा कोठा यहाँ रहेछ, त्यहाँनिर भित्र कुल कोठा रहेछ। घर यस्तो डरलाग्दो चर्केको छ।
के गर्नु? त्यो बाहिर पनि त्यत्तिकै छ नि, त्यो बाहिर कोठा पनि योहरू फङ फङ भएको छ नि, ऊ बङ बङ भएको छ जम्मै, हुँदैन यत्तिकै छ।
यो त बस्नु हुँदैन है दिदी। अब घर रहेछ, यहीँ भित्र बस्नुपर्ने रहेछ।
हौ के गर्नु?
बेडहरू यहीँ भित्र रहेछ। कुनै समय पनि यो घर लडिगयो भने त धेरै क्षति पुग्ने डर हुन्छ। धन्न यस्तो घर भए तापनि मैले अघि पर घरमा चाहिँ मैले देखेको थिएँ आँगनहरू चर्केको छैन भनेर, तर यहाँनिर चाहिँ यो घरमा चाहिँ यसरी आँगनहरू पुरा चर्केको रहेछ। यो तल्लो कोठाले चाहिँ थामिरहेको रहेछ दिदी है।
हजुर, यसले चाहिँ थामेको छ। त्यो पनि हेर्नुहोस् ल, अलिकति त्यो बङ्गै भएको छ नि।
यस्तो डरलाग्दो भएको छ है साथी हो गाउँठाउँ चाहिँ।
यो अब सट्टै यहाँबाट चर्केर हो, सट्टै हो पार्ट्स भएको छ नि।
हजुर,
अब यो यसले चाहिँ हजुर यसरी ठेलिएको छ हौ, अलिकति ठेलेको जस्तो लाग्छ हो।
डल्लै जमिनै गएको रहेछ है दिदी,
त्यो अस्ति यस्तो साह्रो भएको थिएन कि उँधोको झस्कोले त हेर्नु न, योहरू त ड्याङ्गै त भइसकेछ।
ढ्याङ्गै भइसकेको छ नि। यो त कुनै समय पनि लड्ने।
अन्त कस्तो दुःख गरेर बनाए किचनहरू
ठुलो घर त यस्तो भएको रहेछ, अन्त यस्तो डरलाग्दो मेन घर नै यस्तो डेन्जर भएको रहेछ।
त्यो त।
ल दिदी, मराउ गएको कि यो घरहरू पनि चर्केको रहेछ।
हुन्छ ए हुन्छ, म पनि आउँदैछु।
अब मैले यो अघि चाहिँ यो घर चर्केको छैन भनेर सोचेको थिएँ, आँगनहरू राम्रै देखेर। अब यो घर पनि अलिक चर्केको छ अरे माथि सुन्दाखेरि। सागर भाइ, उतातिर पनि चर्केको रहेछ नि है।
चर्केको छ नि, डल्लै डल्लै चर्केको छ नि। तलको चाहिँ के गर्नुपर्ने हौ दा?
अब त्यो त अब है ए यहाँ पनि चर्केको रहेछ घरहरू है। अर्किडहरू भाइ सबै
हजुर, सबै अर्किड छ।
माउरी पनि पालेको छ क्या।
हजुर, मौरी उतातिर छ, यतातिर छ मौरी चाहिँ।
मकै पनि सुकाइरहेको रहेछ भाइले। म त अघि आएँ कि केही चर्केको रहेन रहेछ घरहरू भनेर सोचेँ हो, घर पनि चर्केको रहेछ नि है। यस्तो मजाको बनाएको घरहरू चर्केको रहेछ है।
यहाँ चर्केको छ नि त यो।
फुलबारीहरू पनि चर्केको रहेछ यतातिर। यो जमिनै डल्लै चर्केको रहेछ लाल भाइ,
डल्लै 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 बस्यो। यता यसो भएको छ, यसो मात्रै।
तलबाट बग्दै आएको छ नि त भाइ। यो
हजुर,
सुँगुर पनि सानो सानो पालेको रहेछ त हौ, कहिले ल्याएको?
यो सुँगुर यो अस्ति भन्दा पनि एक महिना हुन आँट्यो त।
हेर्नुहोस् है, आज गरम बहुतै छ। यो गाउँमा यसरी मराउमा जाँदैछु। मराउ चाहिँ यो गाउँको टुप्पोमा छ। यति राम्रो गाउँ, यति सुन्दर गाउँ, यति शान्ति गाउँ छ यो गाउँ। तर प्राकृतिकले अलिक यो गाउँलाई अन्याय गरेको जस्तो लाग्यो। यसरी चर्केको रहेछ सायद। तर यो बाटोको ल्याउ हेर्दा चाहिँ यो चाहिँ बाटोहरू चाहिँ अलिक पहिल्यै चर्केको रहेछ क्या हो। नरेन ठिकै छस् भाइ? मराउमा नआएको? माउरी पालेको रहेछ है ऊ पर। हजुर, माउरी पालेको? अँ, एक्लै आएको भाइ आज। यो बाटो हेर्दै घरहरू हेर्दै आएको। यो चाहिँ हाम्रो राजु साथीको फुलबारी हो। यो फुल चाहिँ अनेकौँ थरीको रोप्नुहुन्छ भाइ साथीले। हेर्नु न कति धेरै फुल छ। र उहाँले चाहिँ यही फुलकोबाट नै वर्षमा लाखौँ रुपियाँ कमाइ गर्छ। र उहाँको फुलको चाहिँ एकदम राम्रो कारोबार छ। उहाँले राम्रो फुलहरू रोप्नुहुन्छ। यहाँनिर फेरि यसरी यहाँ पहिरो गएछ, यसरी पालहरू ओढाइरहेको रहेछ। यस्तै छ हेर्नुहोस् है हाम्रो गाउँठाउँ। यसरी यसरी पहिरोहरू लड्छ गाउँमा। अब म धोबी खोलाको यो धारामा आइसकेको छु। यो चाहिँ सुन्नुमा आएको मैले, पहिला ब्रिटिसको टाइममै गोपाल धाराभरिको सबैभन्दा चोखो पानी भनेर यसलाई ब्रिटिसहरूको टाइममा घोषणा गरेको थियो अरे। त्यति बेला चाहिँ गोपालधाराभरिको पानीहरूमा चाहिँ सर्वे आएर यहाँनिर निरीक्षण गरेर त्यति बेला चाहिँ यो धारालाई चाहिँ गोपालधाराभरिको सबैभन्दा चोखो पानी भनेर चिन्हित गरेको अरे। यो चाहिँ धोबी खोलाको समाजघर। यहाँनिर पनि यो गाउँमा पनि बाटोको चाहिँ धेरै असुविधा छ। बाटो चाहिँ यस्तो छ, यहाँ पनि कच्चा बाटो छ। यो चाहिँ यो गाउँको अलिक यो घरहरू चाहिँ निकै माथि नै पर्छ र यो घरहरूलाई चाहिँ कुनै पहिरोको डर छैन। जग्गाहरू पनि एकदम बलियो छ यहाँनिर चाहिँ। यहाँनिर चाहिँ स्कुटीहरू पनि आउँदो रहेछ, स्कुटीहरू पनि राखिरहेको रहेछ, गाईहरू पालेको रहेछ यतातिर। फेरि जङ्गलको बाटो आएँ। मरौ घर चाहिँ साह्रै टाढोमा छ, माथि छ। अब फेरि जङ्गलको बाटै बाटो जानुपर्छ। एकान्तमा रहेछ नि घर त साह्रै।
एक्लै फेरि है।
दुख बिमार भयो भने त साह्रो पर्ने रहेछ त्यहाँ त। यहाँ माथि मजाको झर्ना रहेछ, म तपाईँहरूलाई देखाउँछु है। वाउ, क्या दामी झर्ना रहेछ। यो बाटो नहिँडेको पनि धेरै भएछ। यहाँनिर यति साह्रो घरहरू बनिसकेको रहेछ अहिले घरि। पहिला यहाँनिर स्कुल थियो, एमएसके स्कुल। यी अहिले चाहिँ दादाले गाडी लिएर आउनुभएको रहेछ। अब चाहिँ दादाको गाडीमा जाने हो। अघि त हिँडेर आएको साह्रो बनायो गरमले। यहाँ मामा पनि हुनुहुन्छ। कस्तो पहिरो गएछ अहिले दिदी धोबी खोला त।
चर्केर दिपालाई अन्त नआऊ है यताबाट भन्यो भुइँ
धोबी खोला त खतरा भएछ त्यो गाउँ त।
रमण होइन, उयो त्यो गाउँ दिनु त लान्छ पानीहरू त डल्लै।
हो, डरलाग्दो भएछ।
हामी पान्दुरेकोलाई पनि डर हुन्छ, कोठी गाउँ धोबी खोला त्यहाँदेखि गरान्दार सार्नुपर्छ हौ सबै।
अब भने चाहिँ हामी आइसक्यौँ। यहाँ चाहिँ दादाको घर हो, आउँदैछु। उता गयो ल हामी। यो प्लान्ट चाहिँ साह्रै राम्रो बनाएछ है दादाकोमा। कति धेरै रहेछ यो प्लान्ट त। लु दिपा छुट्यौँ ल, लु जाऊ ल बहिनी, दिदी आउनुहोस् है।
अहिले आउँछ भने लिने ल।
हो भने म घर आइसकेँ। गरमले होला हौ, बिरालो पनि अलस तलस भएर सुतिरहेको रहेछ। दिपिका, मेरो वाइफ के गर्दैछ? हो दिपिका, दिपिका निदायो क्या हो यो मान्छे त? ए फुस पारेर निदाइरहेको रहेछ। दिङ आइपुगेँ म। कस्तो निदाएको दिउँसै, कहाँ उल्टा सुतेको फेरि? होम्बो दिउँसै सुतायो होला टन्नै। लु साथी हो, अब भने म घर आइसकेँ र यति बेलासम्म तपाईँहरू बसेर हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।